आज चाहिँ पहिलाको कहानी गर्दै ब्रेकफास्ट खानु पऱ्यो साथीभाइ है। र पहिला चाहिँ के थियो, मैले चाहिँ उसलाई चाहिँ स्कुल पढ्दै बिहा गरेको नि त होइन। अब पैसा हुन्थेन, घरबाट आमाले आपाले पैसा दिनुहुन्थ्यो, त्यो पैसा उबारेर फेरि मैले उसलाई के ल्याइदिन्थेँ,
झिन्झिरे बिस्कुट।
झिन्झिरे बिस्कुट ल्याइदिन्थ्यो। आज त्यही त आज याद आयो यो बिस्कुट, यो झिन्झिरे टाइपको रहेछ नि त गुँडको।
कोकोनट हौ।
आज यो बिस्कुट देख्दाखेरि चाहिँ पहिलाको याद आयो क्या होइन।
ए ए
अनि मैले के गर्थेँ, हाम्रो आपाको रासिन के पो भन्न त आपाको रासिन थाहा पनि जान्दिनँ म।
पुलिसको रासिनको दाल चिनीहरू पुरा पाउँथ्यो नि त हो। यहाँ घुम्बारमै बेच्थ्यो तपाईँले कि त्यसले चाहिँ
ल्याएर मैले बेचेर चाहिँ
त्यो बेचेर चाहिँ चिप्सहरू खजुर गुडहरू ल्याइदिन्थ्यो।
के केहरू ल्याइन्थ्यो नि है। हेलो हेलो भन्नु,
हेलो।
नमस्ते फ्याफुलो र स्वागत छ जति पनि मेरो च्यानल हेरिरहनुहुन्छ है। र आज चाहिँ साथीभाइ हामी ब्रेकफास्टमा मेरो म्यागी छ, उसले बिस्किट खाँदैछ होइन। आज चाहिँ पहिलाको कहानी गर्दै ब्रेकफास्ट खानु पऱ्यो साथीभाइ है। र पहिला चाहिँ के थियो, मैले चाहिँ उसलाई चाहिँ स्कुल पढ्दै बिहा गरेको नि त होइन। अब पैसा हुन्थेन, घरबाट आमाले आपाले पैसा दिनुहुन्थ्यो, त्यो पैसा उबारेर फेरि मैले उसलाई के ल्याइदिन्थेँ,
झिन्झिरे बिस्कुट।
झिन्झिरे बिस्कुट ल्याइदिन्थ्यो। आज त्यही त आज याद आयो यो बिस्कुट, यो झिन्झिरे टाइपको रहेछ नि त गुँडको।
कोकोनट हौ।
आज यो बिस्कुट देख्दाखेरि चाहिँ पहिलाको याद आयो क्या होइन।
ए ए
अनि मैले के गर्थेँ, हाम्रो आपाको रासिन के पो भन्न त आपाको रासिन थाहा पनि जान्दिनँ म।
पुलिसको रासिनको दाल चिनीहरू पुरा पाउँथ्यो नि त हो। यहाँ घुम्बारमै बेच्थ्यो तपाईँले कि त्यसले चाहिँ
ल्याएर मैले बेचेर चाहिँ
त्यो बेचेर चाहिँ चिप्सहरू खजुर गुडहरू ल्याइदिन्थ्यो।
के केहरू ल्याइन्थ्यो नि है। स्कुलमा मेरो अब साथीभाइसँग बसेर खाने पैसा बचाएर पनि मैले क्या उसलाई चाहिँ के के ल्याइदिने गर्थेँ होइन। त्यस्तो माया चाहिँ गर्थेछ हौ मैले है। ल यो पनि खाँदै गरौँ होइन। अन्त स्कुल पढ्दा पढ्दै बिहा गरेको साह्रै पर्छ होइन, बुद्धि पनि थिएन त्यति बेला।
बिहा गर्ने बुद्धि चाहिँ भएको।
बिहा पनि खै कस्तो प्रकारले गरेर अचम्मै लाग्छ है,
बिहा गरेर बहुत दुःख गरेँ तर।
बहुत दुःख गरेँ। अन्त बिहा गरेर मैले पढ्दा पढ्दै आफूले ट्राई गरेँ होइन, डिफेन्समा जाने पुरा कुद्थेँ। बिहान भन्दै न कति बजी कुद्थेँ म, के के गर्थेँ,
बिहान 3 बजी पो यहाँनिर
3 बजी उठ्थेँ म। त्यति बेला चाहिँ हामी तल बस्तीमै थियौँ, रिसोर्ट खासमा बस्तीमा 3 बजी उठ्थ्यौँ होइन। 3 बजी उठेर चाहिँ त्यहाँबाट चाहिँ उकालो उकालो थियो, हिमा फल्स कमसेकम 6-7 किलोमिटर, 7 किलोमिटर होला हौ, 6 किलोमिटर है।
हिमाल बस
त्यहाँ चाहिँ कुदेर आउँथेँ म होइन, कुदेरै उकालो। तर मेहनत,
उकालो 7 किलोमिटर कुदेको।
उकालो 7 किलोमिटर, मेहनतको फल चाहिँ अब मिठो हुन्छ नि त होइन। अन्त भर्ती लाग्दाखेरि अब फेरि अहिलेको नानीहरूलाई के स्निकर रनिङ सुहरू चाहिन्छ, हामी खाली खुट्टै, त्यो पनि अब त्यो कङ्कडहरू मसिनो ढुङ्गाहरू हुन्छ नि, आम्मामा त्यस्तोमा कुदेको 5 चक्कर 5 किलोमिटर।
त्यो मात्रै क्या हो, आमा बाउले घुस तिर्नुपर्छ अहिले त नानीहरूको।
अहिले त पैसा दिएर गराउँछ। अन्त खाली खुट्टै हो कुदेकै हो, दुःख गरेँ, मेहनत गरेँ र मेहनतको फल पनि पाएँ होइन। भर्ती भएँ, भर्ती भएर गएँ। अहिले चाहिँ म रिटायर पनि आएँ होइन। खुसी छु घरमा मजाले, आफूलाई अब इच्छा अनुसार खानु पाइरहेको छु, लगाउनु पाइरहेको छु होइन। त्यही त हो खुसी, घुम्नु पाइरहेको छु, नाच्नु पाइरहेको छु, इन्जोय गरिरहेको छु होइन।
घुम्न पाइरहेको छु, नाच्नु पाइरहेको छु।
त्यही त हो। अब ठुल्ठुलो सपना चाहिँ देख्नु भएन नि त होइन। हामीले अब हाम्रो घाँटी हेरेर हड्डी निल्नु पऱ्यो नि त। जति हाम्रो कमाइ छ है त्यही हेरेर नै हामी अब चल्नु पऱ्यो होइन। चलिरहेको छौँ, ठिकै छ, इच्छा अनुसारै खाइरहेको छौँ, लगाइरहेको छौँ होइन।
यही बिस्कुटले तपाईँको कहानी याद आएको।
यो बिस्कुट देखेर चाहिँ आज कहानी याद आएको नि, झिन्झिरे बिस्कुट भन्दा क्या स्कुलबाट ल्याइदिन्थेँ नि त मैले, खाना पनि गर्नु पऱ्यो होइन। लभ स्टोरी, हाम्रो लभ स्टोरी भन्दा न,
लभ स्टोरी।
लभ स्टोरी हाम्रो
लभ गरेको 4-5 दिन थाहा छैन मलाई।
कति दिन पो लभ गऱ्यौँ हामी?
4 दिन हो कि 5 दिन?
अनि एक हप्ता भयो, एक हप्ता।
एक हप्ता।
फर्स्ट लभ नै उही हो मेरो, अन्त उसको पनि फर्स्ट लभ नै मै हो होइन। अन्तिमसम्म चाहिँ अब हाम्रो जानेछ जुगजुगसम्म।
आधी दिन त गइसक्यो त अन्त होइन, 8 दिनै गइसक्यो।
आधी गयो, बुढाबुढी भयौँ अब होइन,
अहिले त बाजे र बोजू हुन आँट्यो, हुने बेला भइसक्यो खासमा हो भने त।
हुने बेला भयो।
तर बिहा गरेको छैन र त होइन।
छोरीले बिहा भएको छैन, छोरी काम गर्दछ, त्यसको इच्छा कहिले बिहा गर्छ होइन।
अघि खानु म खान्छु अलिकति खान्छु, त्यत्रो खाँदिनँ नि त।
अँ भयो मलाई ए यो खाऊ, तर बिस्किट खान्न म। माया चाहिँ यही है साथीभाइ, अब यो मैले आधी खाइसकेको चाहिँ अब मेरो बुढीलाई। चिया चाहिँ खान्छु म होइन। कन्टेनै पाउँदैन, कन्टेनै पाउँदैन। आज टक्कै यो बिस्कुट देख्दा टक्कै आमामामा कन्टेन्ट बनिहाल्यो नि होइन। चिया पनि छ, चिया पनि पिउने हो। हाम्रो चाहिँ त्यही थियो साथीभाइ, हाम्रो चाहिँ एक हप्ता लभ परेको, एक हप्तामै लभ परेर बिहा पनि गरिदिइहालेको होइन। दिमाग पनि थिएन, बुद्धि पनि थिएन होइन, र पनि अब गऱ्यौँ होइन, बिहा गऱ्यौँ, काम गऱ्यौँ, काम गरेर रिटायर पनि भयौँ होइन। भन्दै है तपाईँहरूलाई हाम्रो कहानी कस्तो लाग्यो आजलाई bye bye, thank you so much for watching, bye bye भनिदेऊ।
Bye bye.
जतिले पनि हेर्नुहुँदैछ यार, मेरो बुढाको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् भन न हौ, कहिले काहीँ त के हो भन्दैन पनि यार सपोर्ट।
जतिले पनि हेर्नु हुँदैछ विकास रुम्बालाई चाहिँ सब्सक्राइब लाइक सेयर गरिदिनुहोस्।
मेरो भ्लगको नाम के हो?
Rumba Vikas vlog.
Okay, thank you for watching है। आमामा।